जय श्रीमन्नारायण। यो श्री शेष लक्ष्मीनारायण मन्दिरको 2037 सालमा स्थापना भयो। 2037 सालमा वरदराज भगवान प्राण प्रतिष्ठित हुनुभयो र प्रारम्भ भएको यो मन्दिर र श्री प्रमुख संस्थापिका केशवी आमा हुनुभयो। केशवी आमाले यसलाई स्थापना गर्नुभयो र अन्य आचार्यहरू श्रीनिवासाचार्य स्वामीजी, श्री माधवाचार्य स्वामीजी अनि त्यस्तै श्री देवनायकाचार्य स्वामीजी हुनुभयो। परम पूज्य स्वामीजी महाराजबाट यो सारा यसको विकास निर्माणहरू यसलाई स्वर्ग बनाउनु भयो। बडे स्वामीजी महाराजले यो परिकल्पना गर्नुभयो ज्यादै दिव्य र यस रूपमा अहिलेसम्म त्यही आचार्यको श्री स्वामीजी महाराज परम पूज्य श्री श्री अनन्त श्री विभूषित श्री देवनायकाचार्य स्वामीजी महाराजको यो दिव्य एउटा तपस्या, यो तपस्थली धेरै सन्तहरूको, विद्वानहरू र मातृशक्तिहरूको, सुरुमा मातृशक्तिहरूको यहाँ ठुलो योगदान रह्यो। यसरी प्रारम्भ भएको यो आश्रम 37 सालबाट हुँदै हुँदै परिवर्धित अनि यसरी चाहिँ बढ्दै बढ्दै जाँदै यो देशभरि, किनभने अतिथि सेवा र भगवानको सेवाका निमित्त स्थापित भएको यो आश्रम र नेपालकै मुटुमा सबै बिचमा पर्दछ, नेपालको मध्य भागमा रहेको र राजमार्गको एकदमै निकटमा 50 मिटरकै निकटमा चाहिँ लगभग लगभग यो रहेको छ मन्दिर। र यसरी पूर्व पश्चिम राजमार्गमा काठमाडौँ जाने जो राजमार्ग छ यसैको निकटमा चाहिँ रहेको छ र नारायणघाटमा पोखरा बसपार्कको नजिकै रहेको छ। र यहाँ भगवानको दिव्य सेवा आराधना हुँदै हुँदै त्यस पछाडि गएर 51 सालमा भेङ्कटेश भगवान तिरुपति बालाजीबाटै तिरुपति बालाजी ट्रस्टद्वारा प्राप्त भएको भगवान हुनुहुन्छ। दक्षिण भारतबाटै आउनुभएको अचल विग्रह, अचल रूप, त्यस्तो भगवानको 51 सालमा चाहिँ प्रतिष्ठा भयो विद्वान श्रीकृष्णमाचार्य स्वामीजीको हस्तकमलबाट र विभिन्न आचार्यहरूको समुपस्थितिमा। त्यस भएको हुनाले संस्थापनदेखि हेर्दै आउँदाखेरि अहिले 45 साल भयो। त त्यस पछाडि यो ब्रह्मोत्सवको चाहिँ प्रचलन हामी गर्दै जाँदा चाहिँ 51 सालदेखि पछाडि प्रतिष्ठा भइसकेपछि अहिले 29औँ ब्रह्मोत्सव हामी गरिरहेका छौँ। यसमा सम्पूर्ण भक्त भागवतजनहरूलाई आज तृतीय दिवस भइसकेको छ र भोलि 12 गते चतुर्थ दिन र 13 गते रथयात्रा महोत्सव रहेको छ। भोलि अर्थात् 12 गतेको दिनमा चाहिँ रथयात्रा यहाँ विभिन्न भगवानको अभिषेक हुन्छ। महाअभिषेक 27 घडाद्वारा भगवानलाई चाहिँ विभिन्न दिव्य औषधिहरूद्वारा चाहिँ त्यहाँ राखिएको जलद्वारा, गङ्गा जलद्वारा भगवानलाई अभिषेक गरिन्छ, स्नान गराइन्छ। दुध, दही, घिउ, मह, सक्करद्वारा यस्ता प्रकारले भगवानलाई लेपन गरेर वैदिक मन्त्रहरूद्वारा सहस्रधाराद्वारा अभिषेक, शङ्खधारा, चक्रधारा इत्यादि प्रकारले भगवानको महाअभिषेक गरेर अनि भगवानको हवन आदि कर्महरू पनि अगाडि बढिरहेका छन्। अनुष्ठान, पाठ, पारायण यस्ता प्रकारले हुँदै हुँदै र रामनवमीको दिन मुख्य समापन हुन्छ र त्यस दिनमा चाहिँ भगवान श्रीरामको जन्मदिन हो, अवतार भएको दिन मध्याह्नको समयमा, बिहानको समयमा भगवानलाई रथमा राखेर श्री राम जानकी रथयात्रा यहाँबाट हुँदैछ। त्यसबाट सम्पूर्ण भक्त महानुभावहरूलाई वैदिक सनातन धर्मावलम्बी सबैलाई हामीले आह्वान गर्छौँ र सबै यसमा सहभागी बन्नुहोस् र पुण्य कमाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्, भगवानको कृपा आशीर्वाद प्राप्त गर्नुहोस्। र एकपटक भगवानको जन्मोत्सव मनायो भने, रथयात्रामा सहभागी भयो भने पुनर्जन्म हुँदैन भनेको छ। त्यस भएर सबै भक्त सज्जनहरूलाई यहाँबाट यो पोखरा बसपार्कबाट निस्किएर यसरी चाहिँ क्षेत्रपुर हुँदै यसरी शहीद चोक आदि भएर हामी फेरि पोखरा बसपार्क यहाँ भएर मन्दिरलाई दाहिने परिक्रमा गरेर फेरि यहाँ भित्र प्रवेश गरेर भजन कीर्तन आदिको साथमा यहाँ रहेर दिव्य प्रवचनहरू श्रवण गरेर ठिक मध्याह्नको समयमा श्रीराम अवतार महोत्सव मनाउनेछौँ। त्यसमा सम्पूर्ण भक्त भागवतजनहरू विभिन्न नजिकमा रहनुभएका, छरछिमेकमा रहनुभएका सम्पूर्ण भक्त भागवतजनहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।